काठमाडौँको फोहोर व्यवस्थापन गर्ने मुख्य क्षेत्र नुवाकोटको सिसडोलका बासिन्दा पुनः आन्दोलनमा उत्रेका छन्। त्यसको सीधा असर राजधानीका गल्ली गल्ली र सडकमा देखिएको छ। एक हप्तादेखि काठमाडौँको फोहोर उठ्न नसक्दा उपत्यकाको चोक चोकमा फोहोरको थुप्रो जम्मा भएका छन्। राजधानीको सडकमा निस्कन गाह्रो हुन थालेको छ। वर्षायाम भएकाले फोहोरका कारण संक्रामक रोग फैलन सक्ने जोखिम बढेको छ।
पल्युटेड चिजहरू जुन चाहिँ दूषित चिजहरूबाट चाहिँ धेरै किसिमको सङ्क्रमण हुने सम्भावना धेरै चान्स छ। जस्तो खास गरेर चाहिँ यो सिजेलोसिस भन्छ, डिसेन्ट्रीहरू हुने, अनि कलेराहरू पनि हुने, त्यो धेरै किसिमको चर्मरोगहरू, छालामा रोगहरू हुने होइन। त्यसपछि तपाईँको फुड पोइजनहरू, तिनीहरू चाहिँ यदि चाहिँ राम्रो खानामा गएर पोल्युट भयो भनेदेखि, कन्टामिनेसन भयो भनेदेखि तपाईँको फुड पोइजनहरू हुने र विभिन्न किसिमको सास फेर्ने नलीबाट चाहिँ इन्फेक्सनहरू हुने सम्भावना हुन्छ।
राजधानी दुर्गन्धित हुँदा पनि यहाँका स्थानीय सरकारले फोहोर व्यवस्थापनमा ध्यान नदिएको राजधानीवासीको गुनासो छ।
यो सम्बन्धित ठाउँ, सम्बन्धित निकायमा जसले हेर्ने हो उसको गल्ती हो। उसले यो फोहोर उसको जिम्मा हो भने फोहोर कहाँ व्यवस्थापन गर्ने, कसो गर्ने? अब बर्खाभरि हामी अब यही फोहोर सुँग्दै बस्दै गर्ने, यो भएन। यो नेताहरूले सोच्नुपर्ने हो, स्थानीय व्यक्तिले सोच्नुपर्ने हो, स्थानीय पदाधिकारीले सोच्नुपर्ने हो, जसको जिम्मेवारी उसले सोच्नुपर्ने हो।
काठमाडौँ नेपालको केन्द्रीय राजधानी शहर तथा मुलुककै पहिलो महानगर पनि हो। तर यो बेला बेला फोहोरको चपेटामा पर्दै आएको छ। लगभग 2 वर्ष पुरानो इतिहास रहेको काठमाडौँलाई स्मार्ट सिटी बनाउने राजनीतिक नारा छ, तर नारा र सडकको यो अवस्थामा धेरै फरक छ। केन्द्रीय सरकारका राज्य सञ्चालकहरू दैनिक हिँड्ने राजधानीका सडकले महानगरको कामलाई गिज्याइरहेको छ। त्योभन्दा ठूलो त फोहोर व्यवस्थापनमा ढिलाइ र हेलचक्राइ गरेर महानगरले राजधानीवासीको स्वास्थ्यसँग खेलवाड गरिरहेको छ। त्यसैले राजधानी स्वच्छ भयो भनेर जस लिने प्रधानमन्त्रीले फोहोर व्यवस्थापन महानगरको काम हो भनेर पन्छिन भन्दा आफैले पनि चासो दिने कि? हिमालय टेलिभिजनका लागि क्यामेरामा गणेश भूषालका साथमा कमला गुरुङ, काठमाडौँ।